म निकानोर तामाङ तपाईहरुको बीचमा परमेश्वरको वचन हप्तामा एकचोटि लगभग लिएर आइरहेको छु, किनकि म चाहन्छु कि तपाईहरुले परमेश्वरको साधारण, सजिलो, सम्झौता बिनाको र शुद्ध वचन सुन्न सकोस्, ताकि धेरैले परमेश्वरको आशिष पाउन सकोस्। आज तपाईहरुको लागि मैले लिएर आएको छु विषय कसरी प्रार्थना गर्ने, अनि त्यसको लागि हामी बाइबलको पाठ हेर्नेछौँ। लूका रचित सुसमाचार 18 अध्याय त्यसको 9 देखि लिएर तपाईलाई 14 पदसम्म पढिदिनेछु, कृपया सुन्नुहोला। अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो धुताहा, अधर्मी, व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तै नै छु। म हप्तामा दुईपल्ट उपवास बस्छु, म जति कमाउँछु ती सबैको 10 अंश दिन्छु। तर त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्नो आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो। यसो भन्दै भनेको मतलब एकभन्दा धेरैचोटि उसले भन्न थाल्यो। छाती पिट्दै भने, हे परमेश्वर, ममा पापीमाथि दया राख्नुहोस्। म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। लियो टल्स्टोय, जो रसियाका एकदमै प्रख्यात लेखक हुनुहुन्थ्यो, उहाँले एउटा सुन्दर कहानी भन्नुभएको छ। त्यसलाई अलिकति बुझ्ने प्रकारले म तपाईँहरूको बिचमा ल्याइरहेको छु। उहाँले भन्नुहुन्छ कि एउटा सहरमा ठुलो चर्च थियो, तर केही समय बादमा त्यहाँ चर्चमा मान्छेहरू बिस्तारो बिस्तारो जान छोडे। अनि पास्टरले सोधपुछ गर्दाखेरि थाहा पाए कि नदीको पारिपट्टि तीनजना सन्तहरू आएका छन् अनि उनीहरूकै बिचमा गइकन केही कुरा सिक्न चाहन्छन् र उनीहरू त उता जान्छन् आजकल। पास्टरलाई रिस उठ्यो र पास्टरले भन्यो कि म त गएर अब ठिक पार्छु त्यसलाई। समुद्र पारी, नदी पारी जानुभयो, तीनजना व्यक्तिलाई भेट्नुभयो। साधारण व्यक्ति हेर्दा पनि गाउँका मान्छेहरू, अनपढ खालका मान्छेहरू देखे र उहाँले गइकन झोकिएर भन्नुभयो कि सबै मान्छेहरू यहाँ आउँदैछ, मेरो चर्चमा आएकै छैनन्, तिमीहरूले के सिकाउँदैछ, तिमीहरूलाई केही थाहा छ? हजुर, हामीलाई त केही पनि थाहा छैन, हामी त केही सिकाउनै सक्दैनौँ, किनकि हामीहरू अलिकति पढे लेखेका छैनौँ। पास्टरले भन्यो, तिमीहरूलाई प्रभुको प्रार्थना आउँछ? आउँदैन हजुर। तिमीहरूलाई प्रेरितको विश्वास आउँछ? आउँदैन हजुर। तिमीहरूले पुरा बाइबल पढेका छौ? हजुर, पढेका छैनौँ। बरु यसो गर्नुहोस् न हजुर, तपाईँले नि तपाईँको प्रार्थना हामीलाई सिकाइदिनुहोस् न, एउटा सानो सिकाइदिनुहोस्, अनि हामी त्यही प्रार्थना गर्छौँ नि त। कारण तपाईँ त पास्टर हुनुहुन्छ, तपाईँ बुद्धिमानी हुनुहुन्छ, तपाईँ प्रभुको नजिक हुनुहुन्छ। पास्टरले भन्यो कि यही मौका यिनीहरू सिकाउनुपर्छ, प्रभुको प्रार्थना सिकाउन थाले। तर यी मानिसहरूले टिप्नै सकेनन्, टिप्नै सकेनन्, टिप्नै सकेनन्। कहानी लामो छ, तर पास्टरले सोधेर कि ल तिमीहरू भन त, तिमीहरूले चाहिँ कस्तो प्रार्थना गर्छौ त? कुनै कुनै प्रार्थना त गरेको होला नि। उनीहरूले भने, हजुर हामी त खालि यहाँ तीनजना बस्छौँ अनि यसरी प्रार्थना गर्छौँ, हे प्रभु हामी पापीमाथि दया गर्नुहोस्, हे प्रभु हामी पापीमाथि दया गर्नुहोस्, त्यति मात्र प्रार्थना गर्छौँ, अरू त हामीलाई आउँदैन हजुर। तब पास्टरले बुझ्यो अरे कि साँचो प्रार्थनाको अर्थ के रहेछ, साँचो सन्त कसरी बन्दो रहेछ र साँचो सङ्गति कसरी मिल्दो रहेछ। त आज म तपाईँलाई दुई चारवटा कुरा बताउन चाहन्छु। आशा छ तपाईँले आशिष पाउनुहुनेछ। सबभन्दा पहिले कुरो, हामीहरूले जब प्रार्थना गर्छौँ नि, परमेश्वरले हामीले बोलेको शब्दभन्दा पनि हामी घोप्टो परेका छौँ कि, घुँडा टेकेका छौँ कि, हामीहरू खडा भएका छौँ कि, हामीले हात उठाएका छौँ कि, त्यतातिर उहाँले हेर्नुहुन्न। उहाँले हेर्नुहुन्छ हाम्रो हृदयलाई, किनकि उहाँले चाहनुहुन्छ कि हृदयबाट प्रार्थना गरिएको, मुखबाट प्रार्थना गरेको होइन, शब्दहरूबाट मात्र होइन। अब शब्द ननिकाल्नुहोस्, लामो लामो प्रार्थना नगर्नुहोस् भनिकन मैले भनेको होइन, तर उहाँले चाहनुहुन्छ हाम्रो हृदयबाट निक्लेको प्रार्थना। पहिलो कुरो त्यो भयो। यो महसुल उठाउनेले के भन्दछ? छाती पिटी पिटिकन उसले भन्दछ, म पापीमाथि कृपा गर्नुहोस्। फरिसीले के भन्छ? म यो गर्छु, म त्यो गर्छु, म यो महसुल उठाउनु जस्तो मान्छे पनि होइन, म धर्मी मान्छे हुँ। उसले आफूलाई के भनौँ भनेदेखि परमेश्वरको अगाडि ठुलो देखाउन खोज्छ र सिफारिस गर्न खोज्छ। र भन्न एक प्रकारले भनेको मतलब के भनेदेखि, you have to listen to my prayer because God, I am so wonderful. तपाईँले मेरो प्रार्थना सुन्नुपर्छ है प्रभु, किनकि म कति राम्रो छु। परमेश्वरले भन्नुहुन्छ त्यस्तो व्यक्ति धर्मी ठहरिँदैन। दोस्रो कुरो, हामीले प्रार्थना गर्दा हुँदै के माग्ने त? आफ्नो हृदयलाई खोलिकन हामीले परमेश्वरलाई के माग्ने त? पैसा माग्ने, चङ्गाई माग्ने, हामीको परिवारको सुख शान्ति माग्ने, एक्जामिनेसनमा जाँचमा सफल होस् त्यो कुरो माग्ने। मलाई कस्तो लाग्छ भनेदेखि त्यसको जग्गा छ, त्यसको समय छ, हामीले ती कुराहरू माग्नुपर्छ, किनकि हाम्रो प्रभु प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ। तर सबभन्दा ठुलो प्रार्थना हाम्रो के हुनुपर्छ भने, प्रभु म तपाईँको गहिराईमा जान सकौँ, प्रभु म तपाईँलाई चिन्न सकौँ, तपाईँको वचन पढेपछि त्यसको अर्थलाई म बुझ्न सकौँ, मेरो जीवनको घटी कमीलाई म हेर्न सकौँ, म कहाँ अचुक छु, कहाँ म चुकेको छु, कहाँ म अपराधी छु, कुन कुनामा पाप लुकेर बसेको छ, प्रभु तपाईँले देखाउनुहोस्, बताउनुहोस्, भन्नुहोस् मलाई। दाउदले भनेको जस्तै नै, search me O God and know my heart today. परमेश्वरलाई उहाँले अनुमति दिनुहुन्छ र भन्नुहुन्छ कि मेरो हृदयलाई, दाउदले भन्नुहुन्छ, मेरो हृदयलाई जाँच्नुहोस्, हेर्नुहोस्, कोही गल्ती छ, कोही पाप छ, कोही अपराध छ भनेदेखि तपाईँले मलाई साँचो बाटोमा हिँड्नमा सहायता गर्नुहोस्। तेस्रो कुरो र अन्तिम कुरो के भन्न चाहन्छु भनेदेखि हामीले प्रार्थना गर्दा हुँदै हामीले शक्ति माग्नुपर्छ, शक्तिको लागि प्रार्थना गर्नुपर्छ। तपाईँ भन्नुहुन्छ, पास्टर भाउ, this is the thing we want to know न, यस्तो कुरो चाहिएको त, यही तो बात हमको चाहिए था। शक्ति भनेको मतलब चङ्गाई होस्, हामीले हात राखिदिँदाखेरि मान्छेहरू चङ्गाई होस्, हामीले उनीहरूको निधारमा हात राख्दाखेरि उनीहरू डङ्की डङ लडोस्, हामीहरू धेरै अन्य भाषामा बोल्न सक्ने हौँ, हामीहरू भविष्यवाणी गर्न सक्ने हौँ, हामीहरूको शिक्षामा मानिसहरू चकित होस्, हाम्रो चर्च बढोस्, शक्ति सामर्थ हाम्रो जीवनमा होस्, हाम्रो मण्डलीमा होस्, विशेष गरिकन मेरो जीवनमा होस् प्रभु। त्यो कुरो आफ्नो ठाउँमा छ। परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ सेवकाईको लागि, तर सबभन्दा ठुलो शक्ति हामीले माग्नुपर्ने, सधैँ नै माग्नुपर्ने, हर क्षण माग्नुपर्ने चाहिँ परमेश्वर पिता, तपाईँको पवित्र आत्माद्वारा मलाई जिउने व्यक्ति बनाउनुहोस्। तपाईँको पवित्र आत्माद्वारा तपाईँमा हिम्मत राख्ने परमेश्वर तपाईँले बनाउनुहोस्। तपाईँको पवित्र आत्माको शक्तिद्वारा म अझ पवित्रतामा बढ्दै जान सकौँ, म अझ तपाईँको भक्ति गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ। मेरो जीवनमा अझ म माया अरूहरूलाई गर्न सकौँ, साँचो प्रेम गर्न सकौँ। मेरो जीवन भएको सारा कुरा, नफरतहरू, सारा कुराहरू तपाईँले हटाइकन मेरो जीवन तपाईँले सुन्दर बनाइदिनुहोस्। त्यस्तो खालको प्रार्थना हामीले गर्नुपर्छ। अनि त्यही प्रार्थनाको आधारमा सेवकाई हुन्छ मेरो भाइ बहिनीहरू। जिन्दगीभर तपाईँले कसैलाई चङ्गाई गर्नु भएन भने पनि, जिन्दगीभर तपाईँले कुनै आश्चर्य कर्म गर्नु भएन भने पनि, तपाईँको जीवनमा परमेश्वरको शक्ति र सामर्थ पवित्र आत्माद्वारा आएको कारणले तपाईँले यस्तो खालको जीवन बिताउनुहुन्छ जुन जीवनलाई देखिकन मान्छेले भन्नु सक्छ कि साँच्चै नै यो मान्छेको प्रार्थनामा शक्ति छ, सामर्थ छ, किनकि हेर न कस्तो परिवर्तन भएको छ, हेर न कति महान विश्वासी, कति सुन्दर विश्वासी, उहाँसित कुरा गर्न सजिलो हुन्छ, उहाँसित हामी हाँस्न सक्छौँ, रुन सक्छौँ, आफ्नो गुनासो पोखाउन सक्छौँ, आफ्नो हृदयका कुराहरू भन्न सक्छौँ, आफ्नो परिवारका कुराहरू भन्न सक्छौँ। उहाँसँग बस्न हामीलाई सजिलो लाग्छ, हामीलाई रमाइलो लाग्छ, किनकि उहाँको जीवनमा परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा यस्तो काम गर्नुभएको छ। त आज मैले तपाईँलाई भन्न चाहेको के भनेदेखि ती तीन सन्तहरू कस्ता थिए? साधारण थिए, केही पनि जान्दैन थिए, तर उनीहरूले के जान्दथे? परमेश्वरलाई पुकारा गर्नु, आफ्नो पापलाई मानिलिनु र परमेश्वरको मार्गमा अगाडि हिँड्दै जानु। यदि तपाईँले यो च्यानललाई मन पराउनुहुन्छ, आजको कुरालाई मन पराउनुहुन्छ भनेदेखि तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यो रातो घन्टी चाहिँ बजाइदिनु होला र रातो अक्षर छ सब्सक्राइब भन्ने अङ्ग्रेजीमा तपाईँले दबाइदिनु होला, घन्टी बजाइदिनु होला र बेला बखतमा जब म वचन दिन्छु, अरूले वचन दिन्छन्, तपाईँ सुन्नुहोला र प्रभुमा आशिष पाउँदै अगाडि बढ्दै जानुहोला। प्रभुले तपाईँहरू सबैलाई नै आशिष देऊन् अनि पवित्रता, आज्ञाकारिता र प्रेमको प्रशस्ततामा बढ्ने ठुलो आकाङ्क्षा र भोक राखेर आफ्नो जीवनलाई प्रभुमा अगाडि बढाउनुहोस्। प्रभुमा सबैलाई फेरि एकचोटि जय मसीह।